नमस्कार, म शान्तिनिकेतन माध्यमिक विद्यालय राम मन्दिर कक्षा 8 मा अध्ययनरत विद्यार्थी मञ्जली तामाङ। भक्तपुर नगरपालिकाले कला, संस्कृति, ऐतिहासिक, पुरातात्विक सम्पदाको संरक्षणमा देशमै उदाहरणीय कार्य गरेको छ। खोपको पहिचान विषय अध्ययनको क्रममा हाम्रो विद्यालयबाट धेरै पटक हाम्रा शिक्षकहरूले यहाँको सम्पदा, संस्कृति अवलोकनको लागि हामीलाई अवलोकन भ्रमणमा ल्याउनु भएको छ। स्वच्छ, सफा, शान्त भक्तपुर नगर वास्तवमै गर्व गर्न लायकको छ। यसको लागि भक्तपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। अन्य सम्पदाको साथै प्राकृतिक सम्पदाको संरक्षण गर्नु पनि महत्त्वपूर्ण पक्ष हो। हाम्रो नगरको हनुमन्ते खोला यो नगरको प्राकृतिक सम्पदा मात्र नभई नगर प्रवेश स्थल पनि हो। हनुमन्तेमा ढल मिसाउने, फोहोर विसर्जन गर्ने र दैनिक झैँ प्लास्टिक लगायतका फोहोर बाल्ने गरिन्छ, जसले गर्दा जल प्रदूषण, वायु प्रदूषण भई नगरवासी, हनुमन्ते आसपास रहेका अस्पतालका बिरामी, विद्यालयमा अध्ययनरत विद्यार्थीको स्वास्थ्यमा प्रतिकूल प्रभाव परेको छ। संस्कृति सम्पदा संरक्षणमा अब्बल भक्तपुर नगरपालिकाले प्राकृतिक सम्पदाको संरक्षणमा भूमिका निर्वाह गर्ने विश्वास लिएको छु। धन्यवाद।
पहिले जर्मन प्रोजेक्टले, जर्मन विकास परियोजनाले नगरको ढलहरू सिधै त्यहाँ खोलामा फाल्ने व्यवस्था गर्दाखेरि अलि समस्या आएको हो। अहिले नगरपालिकाले र नगरपालिकाको पहलमा दुईवटा उपचार पोखरीहरू, ढल प्रशोधन केन्द्रहरू निर्माण गरिरहेको छ। एउटा सल्लाहकारी 57 रोपनी जग्गा र हनुमन्ते खोलामा, त्यो दुईटामा हामीले फोहोर प्रशोधन गरेर मात्रै खोलामा पानी पठाउन सक्यौँ भने त्यो खोला पक्कै पनि सफा हुनेछ। हाम्रो असाध्यै ध्यान गएको विषय हो र धेरैले आलोचना गर्ने विषय पनि त्यही हो। त्यो सुधारको निम्ति आयोजना कार्यान्वयन समिति भनेर, परियोजना भनेर PID भन्ने संस्था छ नेपाल सरकारको, त्योसँग समन्वय गरेर हामीले खोलाका किनाराहरूमा त्यो पाइप पनि बिछाइसकेको अवस्था छ र केही वर्ष लाग्छ। अहिले पनि त्यो कोभिडको बेलामा केही ठेकेदारहरू भाग्यो गयो भनेको कारणले गर्दा सल्लाहकारीको अगाडि बढ्न सकेको छैन भने यहाँ हनुमान घाटको अहिले बिस्तारै अगाडि बढिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र प्रश्न गर्नुभएकोमा बहिनीलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार सम्पूर्णमा, म वैभव केसी, महेन्द्र विद्याश्रमको कक्षा 10मा अध्ययनरत छात्र। हामीले नगर प्रमुखज्यूले अघि नै भर्खर भन्नुभएको थियो कि शिक्षा र मानसिक शिक्षा र शारीरिक शिक्षा दुइटै अगाडि बढ्यो भने मात्रै हाम्रो शिक्षा अब्बल रूपमा अगाडि बढ्न सक्दछ। तर हामीले हेर्न सक्छौँ कि हाम्रो यही छिमेकी नगरपालिकाहरूमा विद्यार्थीहरूको लागि भनेर खेल मैदानहरू कैयौँ बनाइएका छन् र तर आफ्नै भक्तपुर नगरपालिकामा भने दुई चारवटा मात्रै खेल मैदानहरू रहेका छन्। तीमध्ये पनि धेरै जस्ता खेल मैदानहरू भने धुलामै भएको छ, जसकारण हामीले त्यसमा खेल्ने वातावरण पाइरहेका छैनौँ। र यसका लागि चाहिँ म भक्तपुर सरकारले यसको व्यवस्थाका लागि के कस्ता कार्य सञ्चालन गर्न गरिरहेको छ र गर्नेछ भन्ने प्रश्न रहेको छ। धन्यवाद।
हामीसँग दुईवटा खेल मैदानहरू, एउटा शहीद स्मृति खेल मैदान, एउटा माहेश्वरी खेल मैदान। जग्गा जमिन हामीले ठुलो बनाउन सक्दैनौँ, जति छ त्यसैमा हामीले बन्दोबस्त गर्ने हो। ती दुवै खेल मैदान नगरपालिकाको स्वामित्वमा नभइकन त्यस बेला अघि हाम्रो उकेशजीले उठाउनु भए जस्तै त्यो बेलाको अक्टोबर काण्ड हुँदाको बेलामा कसै न कसै संस्थालाई दिइरहेको हुँदा स्वामित्वको विवाद प्राविधिक कारणहरूले गर्दा हामीसँग पैसा र प्राविधिकहरू सबै बन्दोबस्त छ, नक्सा डिजाइन तयारी छ, हुँदाहुँदै पनि ती प्राविधिक कारणले गर्दा ती भएका खेल मैदानलाई पनि व्यवस्थित गर्न सकिरहेका छैनौँ। यद्यपि हामीले यो वर्ष पनि 3-4 करोड रुपियाँ त्यो माहेश्वरी खेल मैदानको निम्ति, शहीद स्मृति खेल मैदानको निम्ति भनेर छुट्याएका छौँ। त्यो प्राविधिक रूपमा मिल्यो भने त्यो छिट्टै नै त्यो निर्माण हुनेछ र हामीसँग जग्गा नै नभएको हुँदा ठुल्ठुला संरचनाहरूको कल्पना पनि हामी गर्न सक्दैनौँ। र धन्यवाद छ।
म मिनर्वा स्कुलबाट कक्षा 8 की छात्रा। मेरो प्रश्न चाहिँ हरेक वर्ष आउने बाढीले हामी विद्यार्थीहरूको, बालबालिकाहरूको मानसिक स्वास्थ्यमा असर पारेको छ, यसमा तपाईँको के योजना छ?
यस्तोमा बालबालिकाहरूलाई हामीले सर्वाङ्गीण विकासको निम्ति भनेर हाम्रो तर्फबाट हुन सक्ने कुराहरू यो एक दिनको कुरा हुँदैन, एक दिनले केही पनि हुँदैन। एक दिन भनेको प्रयासको थालनी गर्ने हो। त्यो बाल दिवसको दिन होस् या अन्य दिन होस्, हामीले बालबालिका केन्द्रित गतिविधिहरू गरिरहेका हुन्छौँ। बालबालिका तथा महिला तथा बालबालिका समिति भन्ने नगरपालिकासँग छ, त्यसको निम्ति छुट्टै बजेटको व्यवस्था गरेको छ। त्यहाँ ट्रेनिङ गर्नु पर्यो कि अन्य कुनै पनि काम गर्नु पर्यो कि बालबालिकाहरूको एउटा शारीरिक रूपमा र मानसिक विकासको निम्ति हामीले ट्रेनिङहरूको बन्दोबस्तदेखि लिएर खेलकुदका प्रतियोगिताहरूको आयोजनादेखि लिएर विभिन्न खालका अतिरिक्त गतिविधिहरूमा सक्रिय बनाउने कोसिस गरिरहेका छौँ र त्यही नै अहिले भक्तपुर नगरपालिकाले गरिरहेको गतिविधि हो। जसको एउटा उदाहरण मात्रै हो, नेपाल सरकारले यसभन्दा अगाडिसम्म राष्ट्रपति कप भनेर 1 लाख पैसा दिन्थ्यो, जबकि हामी नगरपालिकाले 8-10 लाख खर्च गरेर कार्यक्रमहरू गर्छौँ। अस्ति मन्त्रीजीसँग भेटघाटको क्रममा यो वर्ष 1 लाख पैसा पनि हामी पठाउन सक्दैनौँ भन्नुभयो। हेर्नुहोस् है, अब देशभरिको स्थिति के होला? भक्तपुर नगरपालिकालाई यो 1 लाख रुपियाँ दिए पनि नदिए पनि केही फरक पर्दैन, तर अन्य नगरपालिकाको निम्ति त त्यो 1 लाख नै ठुलो हुन सक्छ नि। त्यसकारण नगरपालिकाको आफ्नो बजेटको सीमाङ्कनभित्र रहेर बालबालिका र सबैकै हितको निम्ति काम गरिरहेको छ र काम गरिरहनेछ।
यहाँ उपस्थित सम्पूर्णमा म सुनिल नायक अङ्ग्रेजी माध्यमिक विद्यालयकी कक्षा 9मा अध्ययनरत छात्रा प्रतीक्षा दाहालको न्यानो अभिवादन। र मेरो प्रश्न रहेको छ, समावेशी शिक्षालाई भविष्यमा निरन्तरता दिनका लागि यस नगरपालिकाद्वारा योजना के के तर्जुमा गरिएका छन्? धन्यवाद।
सरसर्ती हेर्ने हो भने पहिले पहिले क्लासमा छात्राको साह्रै न्यून हुन्थ्यो, चाहे कलेजमा होस् चाहे स्कुलमा होस्। अहिले कुनै किसिमको भेदभाव छैन। कमसेकम भक्तपुरको सन्दर्भमा हेर्ने हो भने, हाम्रै नगरपालिकाको कलेजमा हेर्ने हो भने करिब करिब छात्राहरूको सङ्ख्या 60% होला, अझ बागेश्वरी कलेजमा हेर्ने हो भने 70% होला। अनि त्यस्तै गरिकन जागिरको मामिलामा होस्, अन्य क्षेत्रमा होस्, हामी यसो हेर्दै जान्छौँ तुलनात्मक रूपमा अरूभन्दा समावेशितामा भक्तपुर कम छैन। हामी यो लैङ्गिक हिसाबले भन्नुपर्दा अन्य कुराहरू त नेपालको संविधानले तोकिए बमोजिममा कुनै खालको यहाँ भेदभाव र कुनै खालको अलग गर्ने भन्ने भन्नु छैन। हामीले सबै किसिमको कुरालाई समावेशिता अझ समानुपातिक हिसाबले भन्यो भने पनि कुनै कमी छैन। यसरी समावेशी शिक्षा सिङ्गो समाजलाई अगाडि बढाउने हो भने एउटा क्षेत्र, एउटा वर्ग, एउटा जाति, एउटा लिङ्ग मात्र होइन, सबैले समान पाउनु अधिकार पाउनुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। त्यसैले त होला नि अहिले कलेजहरूमा छात्रवृत्ति लिनेहरू, शैक्षिक ऋण लिनेहरू छात्र छात्रामा कुनै छैन, जो जो आउँछ तर हाम्रो क्राइटेरियाभित्र पर्नुपर्छ, सबैले पाइरहेका छन्। यो अर्थमा सबैलाई समान शिक्षा दिने काम हामीले गरिरहेका छौँ, भइरहेको छ,
मेरो नाम अस्मिया योन्जन, म सलाघानी स्थित अक्सफोर्ड प्र्याक्टिकल इङ्ग्लिस स्कुलमा कक्षा 8मा अध्ययनरत छात्रा हो। मेरो प्रश्न के रहेको छ भन्दाखेरि भक्तपुर नगरपालिकाले सरसफाइको लागि धेरै लगानी गरिरहेको छ। बिहान सबेरै यो नगर भक्तपुर भन्ने मनलाई गौरव बनाउने खालको गीत बजाउँदै नगरपालिकाको गाडी आउँछ, तर त्यो गौरव क्षणिक माग हुन्छ, किनकि जुन गाउँमा त्यो अडेको हुन्छ, जहाँ जहाँ गुड्छ त्यहाँको बाटोको छेउछेउको फोहोर, तार, बोरा, घाँस आदि भने कति महिनादेखि अल्पक भइरहेको छ। त्यो देखेर मलाई कार्यशैलीप्रति शङ्का उब्जिन्छ, किन यसको अझसम्म केही सुनवाई भएको छैन?
प्रयास गरिरहेका छौँ। भक्तपुर नगरपालिकाले त्यही फोहोरबाट मल उत्पादन गरेर किसानहरूलाई मल पनि वितरण गरिरहेको छ। त्यसै गरिकन सरसफाइको मामिलामा पनि हामीले नगरमा सरसफाइ कर्मचारीहरू खटाएर जति हामीले गर्न सक्छौँ प्रयास गरिरहेका छौँ। कमसेकम एक वर्षमा 12 देखि 13 करोड रुपियाँ नगरपालिकाको सफाइमा मात्रै खर्च हुन्छ। सफाइको निम्ति मात्रै भनेर हामीले 150 जना जति कर्मचारीहरू खटाइरहेका छौँ। त्यति हुँदाहुँदै पनि सबै कुना काप्चासम्म पुग्न नसकेको हुनसक्छ। त्यसैले पालो मिलाएर हप्ताको 2 दिन, हप्ताको 3 दिन, हरेक दिन दिनको दुई पटक त्यो ठाउँको महत्त्व हेरेर हामीले काम गरिरहेका छौँ। त्यो योजनाबद्ध तरिकाले हामीले काम गरिरहेका छौँ। भाइ बहिनीले जुन कुरा उठाउनु भएको छ, हाम्रो ध्यान गएको छ, त्यस्ता ठाउँहरू छन् भने फेरि पनि हामी सफाइ मजदुर साथीहरूसँग सल्लाह गरेर छलफल गरेर सफाइ गर्नेमा हामी जोड दिनेछौँ। धन्यवाद।
नमस्कार, मेरो नाम समिरा कुस्मा। म बाल विकास जुनियर सेकेन्डरी स्कुलबाट। भक्तपुर नगरपालिकाले कक्षा 1 देखि कक्षा 8 सम्म नै स्थानीय पाठ्यक्रम लागू गरेको छ, तर पाठ्यपुस्तक भने प्रकाशन गरेको छैन। कतिपय स्कुल मेरा साथीहरूले स्थानीय पाठ्यपुस्तक नै राखेर पढ्न पाएका छन्, तर हामीले चाहिँ स्थानीय पाठ्यपुस्तक राखेर पढ्न पाएका छैनौँ, किन होला?
हामीले यो शिक्षालाई पाठ्यपुस्तकको आधारमा भन्दा पनि पाठ्यक्रमको आधारमा पढाउने कोसिस गरेका छौँ। यो हाम्रो पहिलो प्रयास हो। हरेक पटक हामीले पाठ्यपुस्तक मात्रै पढाउँदा पाठ्यपुस्तकमा सीमित रहेर मात्रै पढाइ गरेको हामीले पायौँ। त्यसकारण कमसेकम पनि फिल्ड भिजिट गराउनेदेखि लिएर शिक्षकहरूको निम्ति हामीले रेफरेन्स बुकहरू विभिन्न हामीले प्रकाशित गरेर दिइरहेका हुन्छौँ। हामीसँग नभएका कुनै पनि कुरा हामीले पुस्तक मार्फत या हाम्रो करिकुलममा राखेका छैनौँ। त्यसैले शिक्षकहरूले राम्रोसँग विभिन्न विषयहरू अध्ययन गरेर त्यसको आधारमा पढाउने, पाठ्यपुस्तक नराख्ने भनेर नराखेकै हो। तर कतिपय मानिसहरूले त्यसैलाई पाठ्यपुस्तक बनाइदियो, जसलाई हामीले अहिले कारवाहीको चरणमा छौँ। उहाँहरूलाई तानेर हामीले यो कसको अनुमतिले तपाईँले काम गर्नुभयो, हामीले यो शिक्षाको मोडेलै चेन्ज गर्न खोजिरहेका हौँ। पाठ्यपुस्तक नपढाइकन पाठ्यक्रमको आधारमा पढाउने त्यो सुरुवात हामीले गर्न खोजेका हौँ। यसमा फेल भयो र पास भयो, कति नम्बर लियो भन्नेसँग होइन, हामीले सिधै यो पाठ्य जुन पढाइ हो त्यसलाई नै शिक्षा पोलिसीलाई नै चेन्ज गर्न खोजेका हौँ भनेर उहाँहरूलाई हामीले तानेर त्यो कारवाहीको चरणमा छ। त्यसकारण पाठ्य पुस्तकभन्दा पनि पाठ्यक्रमको आधारमा शिक्षकले राम्रो पढाउनु, रेफरेन्स बुकहरू चाहिन्छ भने नगरपालिकाले उपलब्ध गराइदिन्छ, तर पाठ्यपुस्तक नबनाउने तरिकाले नै हामीले यो पाठ्यक्रम चाहिँ तयार गरेका हौँ। त्यसकारण उपलब्ध नभएको हो। र धन्यवाद।